こんにちは皆さん。今日はみんなの日本語第8課の単語を勉強しましょう。नमस्ते तपाईहरु सबैजनालाई। आज चाहिँ हामी मिन्ना नो निहोङ्गोको लेसन 8 को भोक्याबुलरीहरू चाहिँ पढ्नेछौँ है त।今日もよろしくお願いします。じゃあ始めましょう。हाम्रो आजको पहिलो भोक्याबुलरी छ हान्समु। हान्समु भनेको चाहिँ ह्यान्डसम, ह्यान्डसमलाई चाहिँ हान्समु भन्छ। अर्को छ किरे। किरे भनेको चाहिँ सुन्दर अथवा सफा, सुन्दर व्यक्ति अथवा सुन्दर ठाउँ, सफा ठाउँ, सफा वस्तुलाई चाहिँ किरे भन्छ। अर्को छ सिजुका। सिजुका भनेको चाहिँ शान्त, क्वाइट, शान्त ठाउँलाई चाहिँ सिजुका भन्छ। अर्को छ निगियाका। निगियाका भनेको चाहिँ जीवन्त, भिडभाड अथवा हो हल्ला भन्छ। मान्छेहरू बसोबास गरेको ठाउँ अथवा भिडभाड भएको ठाउँलाई चाहिँ निगियाका भन्छ। अर्को छ युमे। युमे भनेको प्रसिद्ध, फेमस, फेमसलाई चाहिँ युमे भन्छ। जस्तै प्रसिद्ध ठाउँ, प्रसिद्ध व्यक्तिलाई चाहिँ युमे भन्छ। अर्को छ सिन्सेचु। सिन्सेचु भनेको चाहिँ दयालु, दयालु मान्छेलाई चाहिँ सिन्सेचु भन्छ। अर्को छ गेङ्की। गेङ्की भनेको चाहिँ स्वस्थ अथवा फुर्तिलो है त। फुर्तिलो मान्छे, स्वस्थ मान्छेलाई चाहिँ गेङ्की भन्छ। अर्को छ हाम्रो हिमा। हिमा भनेको चाहिँ खाली समय अथवा फुर्सद, फुर्सद अथवा खाली समयलाई चाहिँ हिमा भन्छ। अर्को छ हाम्रो बेन्ड्री। बेन्ड्री भनेको चाहिँ सुविधाजनक, कन्भिनियन्ट, सुविधाजनकलाई चाहिँ बेन्ड्री भन्छ। जस्तै सुविधाजनक ठाउँ, सुविधाजनक वस्तुहरूलाई चाहिँ बेन्ड्री भन्छ। अर्को छ सुतेकी। सुतेकी भनेको असल, राम्रो, अद्भुत, फाइन, नाइस, वन्डरफुल। जस्तै राम्रो मान्छे, राम्रो वस्तु भन्नु पर्यो भने चाहिँ सुतेकी भन्छ। अर्को छ हाम्रो ओकी। ओकी भनेको चाहिँ ठुलो, ठुलोलाई चाहिँ ओकी भन्छ। अर्को छ चिसाई। चिसाई भनेको चाहिँ सानो है त, सानो वस्तुहरू, सानो चिजबिजहरू भन्नु पर्यो भने चाहिँ चिसाई भन्छ। अर्को छ आतारासी। आतारासी भनेको चाहिँ नयाँ, न्यू, नयाँलाई चाहिँ आतारासी भन्छ। अर्को छ फुरुई। फुरुई भनेको चाहिँ पुरानो, पुरानोलाई चाहिँ फुरुई भन्छ। अर्को छ ई। ई भनेको चाहिँ राम्रो, राम्रोलाई चाहिँ ई भन्छ है त। गुड भन्नु पर्यो भने चाहिँ ई भन्नु पर्यो। अर्को छ वारुई। वारुई भनेको चाहिँ खराब, बिग्रेको, नराम्रोलाई चाहिँ वारुई भन्छ। अर्को छ आचुई। आचुई भने चाहिँ गर्मी, गर्मीलाई चाहिँ आचुई भन्छ। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ सामुई। सामुई भनेको चाहिँ जाडो, जाडो मौसम भन्नु पर्यो भने चाहिँ सामुई भन्नु पर्यो। अर्को छ चुमेताई। चुमेताई भनेको चिसो, छुँदाखेरि चिसो महसुस हुन्छ भने चाहिँ त्यस्तोलाई चुमेताई भन्नु पर्यो। मौसम जाडो छ भन्नु पर्यो भने चाहिँ सामुई। त्यसै गरी अर्को छ मुजुखासी। मुजुखासी भनेको चाहिँ गाह्रो, कठिन, डिफिकल्टलाई चाहिँ मुजुखासी भन्छ, मुजुखासी। अर्को छ यासासी। यासासी भनेको चाहिँ सजिलो, सजिलोलाई चाहिँ यासासी भन्छ। मुजुखासीको उल्टो यासासी। अर्को छ ताखाई। ताखाई भनेको चाहिँ महँगो, अग्लो, उच्च, महँगोलाई पनि ताखाई भन्छ अथवा अग्लोलाई पनि ताखाई भन्छ है त। जस्तै अग्लो हिमाल, अग्लो बिल्डिङ, अग्लो घर भन्नु पर्यो भने पनि ताखाई भन्नु पर्यो। केही सामानको मूल्य महँगो भन्नु पर्यो भने पनि ताखाई भन्नु पर्यो। अर्को छ हाम्रो यासुई। यासुई भनेको चाहिँ सस्तो, ताखाईको उल्टो यासुई है त। सस्तोलाई चाहिँ यासुई भन्छ। अर्को छ हाम्रो हिकुई। हिकुई भनेको चाहिँ कम, लो, कमलाई चाहिँ हिकुई भन्छ। अर्को छ ओमोसिरोई। ओमोसिरोई भने रोचक, चाख लाग्दो, रोचक, इन्ट्रेस्टिङलाई चाहिँ ओमोसिरोई भन्छ है त। जस्तै तपाईँले केही फिल्म हेर्नुहुन्छ, जति हेऱ्यो झन् झन् हेर्न मन लाग्ने हो, त्यस्तोलाई चाहिँ ओमोसिरोई भन्छ। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ ओइसी। ओइसी भनेको चाहिँ डेलिसियस, स्वादिष्ट, मिठो है त। मिठो अथवा स्वादिष्टलाई चाहिँ ओइसी भन्छ। अर्को छ हाम्रो इसोगासी। इसोगासी भनेको व्यस्त, बिजीलाई चाहिँ इसोगासी भन्छ है त। व्यस्त, बिजीलाई चाहिँ इसोगासी भन्छ। अर्को छ तानोसी। तानोसी भनेको चाहिँ रमाइलो है, जस्तै रमाइलो पार्टी, रमाइलो घुमघाम भन्नु पर्यो भने चाहिँ तानोसी भन्छ। अर्को छ सिरोही। सिरोही भनेको सेतो कलर, सेतो रङलाई सिरोही भन्छ। अर्को छ कुरोही। कुरोही भनेको चाहिँ कालो रङ, कालो रङलाई चाहिँ कुरोही भन्छ। अर्को छ आखाई। आखाई भनेको चाहिँ रातो, रेड कलरलाई चाहिँ आखाई भन्छ। अर्को छ आओई। आओई भनेको चाहिँ निलो है, निलो कलरलाई चाहिँ आओई भन्छ। अर्को छ हाम्रो साकुरा। साकुरा भनेको चाहिँ चेरी फुल है त। नेपालीमा चाहिँ पैयु भन्छ, जापानमा चाहिँ साकुरा भन्छ है त। साकुरा चाहिँ जापानको नेसनल फ्लावर हो। अर्को छ यामा। यामा भनेको चाहिँ हिमाल, पहाडलाई चाहिँ यामा भन्छ, पहाडलाई यामा भन्छ। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ माची। माची भनेको सहर, सहरलाई चाहिँ माची भन्छ। अर्को छ ताबेमोनो। ताबेमोनो भनेको चाहिँ खाना, खानालाई चाहिँ ताबेमोनो भन्छ। अर्को छ कुरुमा। कुरुमा भनेको चाहिँ कार अथवा गाडी है त, भेहिकल्सहरू क्या, कार अथवा गाडीलाई चाहिँ कुरुमा भन्छ। अर्को छ तोकोरो।
तोकोरो भनेको चाहिँ ठाउँ, प्लेस, स्थान, ठाउँलाई चाहिँ तोकोरो भन्छ। अर्को छ रेओ। रेओ भनेको चाहिँ छात्रावास, डर्मिटरी, होस्टेल, होस्टेल अथवा छात्रावासलाई चाहिँ रेओ भन्छ। अर्को छ बेङ्क्यो। बेङ्क्यो भनेको चाहिँ अध्ययन, अध्ययनलाई चाहिँ बेङ्क्यो भन्छ। अर्को छ सेइखाचु। सेइखाचु भनेको चाहिँ जीवनशैली अथवा रहन सहनलाई चाहिँ सेइखाचु भन्छ है त। जीवनशैली अथवा रहन सहनलाई चाहिँ सेइखाचु भन्छ। अर्को छ सिगोतो। सिगोतो भनेको चाहिँ काम है त। कामलाई चाहिँ सिगोतो भन्छ। सिगोतो भनेको काम। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ सिगोतो सिमास। सिगोतो सिमास भनेको चाहिँ काम गर्नु। अघि हामीले सिगोतो भनेर पढेको थियो नि हैन। सिगोतो भनेको काम, सिमास भनेको गर्नु। त्यही भएर सिगोतो सिमास भनेको चाहिँ काम गर्नु। अर्को छ दो। दो भनेको चाहिँ कसरी अथवा कस्तो भन्न खोजेको है त। कसरी अथवा कस्तो भन्नु पर्यो भने चाहिँ दो भन्नु पर्यो। अर्को छ दोन्ना। दोन्ना भनेको चाहिँ कस्तो अथवा कस्तो खालको भन्न खोजेको है। जस्तै राम कस्तो खालको व्यक्ति हो, जस्तै पोखरा कस्तो खालको ठाउँ हो भन्नु पर्यो भने चाहिँ दोन्ना भनेर प्रयोग गर्नु पर्यो। अर्को छ दोरे। दोरे भनेको चाहिँ कुन चाहिँ अथवा कुन भन्न खोजेको है। हामीले लेसन 2 मा पनि पढेको थियो नि, कोरे सोरे आरे दोरे है, यो त्यो उत्यो कुन भनेर लेसन 2 मा पनि पढेको थियो। त्यही भएर दोरे भनेको चाहिँ कुन भन्ने, जस्तै तपाईँको झोला कुन हो, यस्तो खालको प्रश्न सोध्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। अर्को छ तोत्तेमो। तोत्तेमो भनेको धेरै अथवा एकदमै भन्न खोजेको क्या। जस्तै मलाई रक्सी धेरै मनपर्छ अथवा एकदमै मनपर्छ भनेर भन्ने बेलामा चाहिँ तोत्तेमो भन्छ है। अर्को छ आमारी। आमारी भनेको चाहिँ खासै अथवा त्यस्तो धेरै होइन भन्न खोजेको। जस्तै मलाई रक्सी खासै मन पर्दैन, मलाई वाइन चाहिँ खासै मन पर्दैन, त्यस्तो धेरै मन पर्दैन भन्नु पर्यो भने चाहिँ आमारी भन्नु पर्यो। यो चाहिँ जहिले नेगेटिभसँग प्रयोग गरिन्छ क्या। जस्तै खासै मन पर्दैन, त्यस्तो धेरै मन पर्दैन भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ नेगेटिभसँग। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ सोस्ते। सोस्ते भनेको चाहिँ र भन्नु खोजेको, वाक्य जोड्ने बेलामा चाहिँ प्रयोग गरिन्छ कि यो सोस्ते। अर्को छ गा। गा भनेको चाहिँ तर भन्न खोजेको क्या है। तपाईँहरूले पढ्नुभयो होला नि, निहोङ्गो वा दो देशका, जापानिज भाषा कस्तो छ भनेर सोध्ने बेलामा तपाईँले चाहिँ ओमोसिरोई देश गा मुजुखासी देश भन्नुहुन्छ नि। हो, यो गा भनेको चाहिँ तर भन्न खोजेको क्या। जस्तै निहोङ्गो वा दो देशका भनेर सोध्यो भने निहोङ्गो वा ओमोसिरोई देश गा मुजुखासी देश, जापानिज भाषा रमाइलो छ तर गाह्रो छ भन्ने है त। यस्तो बेलामा चाहिँ प्रयोग गरिन्छ है गा। अर्को छ हाम्रो ओगेङ्की देशका। ओगेङ्की देशका भनेको चाहिँ सन्चै हुनुहुन्छ अथवा तपाईँलाई कस्तो छ भन्नु खोजेको। ओगेङ्की देशका भनेर सोध्ने बेलामा तपाईँले हाई गेङ्की देश भन्नुहुन्छ नि होइन। सन्चै हुनुहुन्छ भनेर सोध्यो भने चाहिँ हजुर सन्चै छु भन्नुहुन्छ नि। ओगेङ्की देशका हाई गेङ्की देश, सन्चै हुनुहुन्छ, हजुर सन्चै छु। अर्को छ हाम्रो सो देशने। सो देशने भनेको चाहिँ म तपाईँको कुरामा सहमत छु, I am agreed with you भनेको है। तपाईँलाई कसैले केही कुरा भनिरहनु भएको छ, त्यति बेला तपाईँलाई चाहिँ उसको कुरामा सहमति जनाउनु पर्यो भने सो देशने भन्नु पर्यो है त। तपाईँको कुरामा म सहमत छु, तपाईँले ठिक भन्नुभयो भन्न खोजेको है। अर्को छ निहोन नो सेखाचु नि नारेमासिता भनेको चाहिँ जापानको रहन सहनमा बानी पर्यो, जापानको रहन सहनमा भिज्नुभयो भन्न खोजेको है त। यो चाहिँ निहोन नो सेखाचु नि नारेमासिता भनेको चाहिँ जापानको रहन सहनमा तपाईँलाई बानी पर्यो, जापानको रहन सहनमा तपाईँ भिज्नुभयो भन्न खोजेको क्या यो है। अब हामी अर्कोतर्फ जाउँ। हाम्रो अर्को छ मौ इप्पाई इखागा देशका भनेको। इप्पाई भनेको चाहिँ एक कप भन्न खोजेको क्या है। इप्पाई भनेको एक कप भन्न खोजेको। एक कप चिया, दुई कप चिया, एक कप कफी, दुई कप कफी भन्ने बेलामा चाहिँ इप्पाई, निहाई, सानबाई भनेर गनिन्छ क्या। त्यही भएर मौ इप्पाई इखागा देशका भनेको चाहिँ फेरि एक कप लिनुहुन्छ भन्न खोजेको क्या। जस्तै कोही वा मौ इप्पाई इखागा देशका भन्यो भने चाहिँ कफी अझै एक कप लिनुहुन्छ भन्न खोजेको है त। जस्तै ज्युसु वा मौ इप्पाई इखागा देशका भनेर सोध्यो भने चाहिँ जुस अझै एक कप लिनुहुन्छ, अझै एक कप पिउनुहुन्छ भनेर सोधेको है त। त्यही भएर मौ इप्पाई इखागा देशका भनेको अझै एक कप लिनुहुन्छ भनेर सोधेको है। अर्को छ हाम्रो इए केक्को देश। इए केक्को देश भनेको चाहिँ अह मलाई पुग्यो अथवा धन्यवाद भन्न खोजेको। तपाईँलाई कसैले कफी अझै एक कप लिनुहुन्छ भनेर सोध्यो भने अथवा तपाईँलाई कसैले केही कुरा चाहिँ लिनुहुन्छ भनेर भन्नुभयो भने चाहिँ यो कफीको कुरामा मात्रै होइन, यो चाहिँ तपाईँलाई कसैले केही कुरा थप्ने कुरामा अथवा केही पिउने खाने कुरामा चाहिँ सोध्ने बेलामा चाहिँ तपाईँलाई लिनुहुन्छ खानुहुन्छ भन्ने बेलामा चाहिँ तपाईँलाई चाहिँदैन अथवा भयो भन्यो भने चाहिँ इए केक्को देश भनेर भन्न सक्नुहुन्छ है त। अँ मलाई पुग्यो, भयो, पर्दैन, ठिकै छ भन्ने अर्थ चाहिँ लगाउँछ। त्यसै गरी अर्को चाहिँ हाम्रो सोरो सोरो सिचुरेसीमा। सोरो सोरो सिचुरेसीमास भनेको चाहिँ लगभग अब छुट्टिने बेला भयो भने तपाईँ कसैको घरमा जानुभयो है, तपाईँ चाहिँ अब फर्किनु पर्ने टाइम भएपछि तपाईँले चाहिँ सोरो सोरो सिचुरेसीमास भनेर भन्न सक्नुहुन्छ। अब म बिस्तारै बिस्तारै घरतिर लाग्छु, बिस्तारै बिस्तारै फर्किन्छु भन्न खोजेको है। अर्को छ माता इरास्याति कुदासाई। माता इरास्याति कुदासाई भने चाहिँ फेरि फेरि आउँदै गर्नुहोला है त। जस्तै तपाईँको घरमा पाहुना आउनुभयो, पाहुना घर फर्किने बेलामा तपाईँले चाहिँ माता इरास्याति कुदासाई भनेर बिदा लिन सक्नुहुन्छ अथवा बिदाई गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ फेरि आउँदै गर्नुहोस् भन्न खोजेको। अब हाम्रो यो लेसन 8 मा पढ्नुपर्ने भोक्याबुलरीहरू चाहिँ यति नै छ है। तपाईँहरूले चाहिँ राम्रोसँग पढेर चाहिँ राम्रोसँग याद गर्नुहोला। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो चाहिँ मन परिरहेको छ भने चाहिँ भिडियोहरूलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि त्यसपछि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। त्यति भन्दै आजको भिडियो चाहिँ यति मात्रै छ। अब हामी लेसन 9 को भोक्याबुलरी पढ्ने बेलामा चाहिँ भेट्नेछौँ। क्यो वा आरिगातो गोजाइमासिता।